मकवानपुरको मनहरी गाउँपालिका पोल्लोघारी चेपाङ महिलाले पुस्तौँदेखि आफ्नो जमिनमा खेती गरेर पनि भूमिहीन कहलिनुपर्ने विडम्बना भोगिरहेका छन्। नीतिहरूमा अधिकारका कुरा छन् तर कार्यान्वयन छैन। यही कारण महिलाले भोग अधिकार त राख्छन् तर लाल पूर्जामा नाम लेखाउने अधिकार अझै छैन।
35 वर्षीय सन्चु चेपाङ 6 सन्तानकी आमा हुनुहुन्छ। उहाँको हजुरबुवाले छोडिदिएको 10 कट्ठा जमिन छ, तर आजसम्म कानुनी कागज छैन। 20 वर्ष अघि हजुरबुवा बित्नुभयो, 5 वर्ष अघि ससुरा, तर पुस्तान्तरण अझै अड्किएको छ। सन्चुलाई अहिले लाल पूर्जा पाइन्छ भन्ने आश समेत मरिसकेको छ।
महिलाको नाममा भयो भने त अब होस् भन्ने त लाग्छ, लाग्न चाहिँ त है। अब जग्गा पनि अब धेरै छैन, उयो के अरे हाम्रो त्यो नम्बरी जग्गा जम्मा 10 कट्ठा मात्रै छ, त्यो भाग बन्दा नि भएको छैन। अनि त्यही त्यो बाजेको नाममा छ, अनि त्यो हाम्रो नाममा लिएर जाने अलिक गाह्रै छ। त्यो जग्गा चाहिँ कमाइ नै रहेको छ, त्यो आफ्नो नाममा लिएर आउनु सकेको छैन भन्ने मात्रै हो। अनि त्यो तिर पनि तिर्न पाएको छैन, त्यो नागरिकता नभएको कारणले, आफ्नो नाममा नलिएर आएको कारणले।
मनहरीकै पल्लो घरकी राममाया प्रजा 6 सन्तानकी आमा हुनुहुन्छ। श्रीमान बितेको 8 वर्ष भयो। उहाँले भोगचलन गर्दै आएको 12 कट्ठा जमिन छ, तर त्यसको कुनै कागज छैन। बरु सरकारकै नाममा लाल पूर्जा बनाउने प्रयास हुँदैछ। उता लाल पूर्जा दिने हल्ला चलिरहेकै छ, यता भने उठीबास गराउने धम्की बढिरहेको छ।
आफ्नो नाममा जग्गा छैन अहिले चाहिँ। हामी चाहिँ पहिला चाहिँ नागरिकता पीडित मान्छे हो है। अब चाहिँ नागरिकता चाहिँ भयो, हामी नेपाली नागरिकता त हामी बन्यो पायो। अब हामी चाहिँ के को पीडित छौँ भने आफ्नो नाममा जग्गा छैन, हाम्रो पुर्जी छैन, आफ्नो नाममा छैन भने पुर्जी कसरी हुन्छ र?
पल्लो घरीका 24 घरधुरी मध्ये 8 घरधुरीले मात्र लाल पूर्जा पाएका छन्, तर ती मध्ये पनि कुनै पनि जग्गा महिलाको नाममा छैन। किन आफ्नो नाममा जग्गा छैन भन्ने प्रश्नमा स्थानीय महिलासँग जवाफ छैन।
जग्गा चाहिँ त्यो 5 कट्ठा जति छ नम्बरी, अनि बुढोको नाउँमा छ, मेरो आफ्नो नाममा चाहिँ छैन। खै पहिलादेखि बुढोको नाममै छ, मेरो नाममा छैन। छ त्यो त भएको छैन, तर मेरो नाममा चाहिँ।
जग्गा बुढोको नाममै छ, 5 कट्ठा जति छ। खै त्यो त थाहा छैन।
बुढाको श्रीमानको नाममा छ नम्बरी जग्गा। खै जम्मा कति छ भने थाहा छैन, दुई हलको मेला छ जम्मा। खै किन भयो भने थाहा छैन। त्यो भने के अरे लास्ट नै पहिल्यै भएको त्यो नम्बरी जग्गा त म नपुग्दै गरेको तिनीहरूले।
सरोकारवालाका अनुसार कानुनी अस्पष्टता, नीतिगत कमजोरी, सरकारको बेवास्ता र स्थानीय आवाजलाई नजरअन्दाज गर्ने प्रणालीगत समस्याकै कारण महिलाले आजसम्म आफ्नो नाममा जग्गा पाउन सकेका छैनन्। कानुन कागजमै सीमित हुँदा चेपाङ समुदाय जस्ता सीमान्तकृत वर्ग अझै उपेक्षित भइरहेका छन्। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।